आदरणीय साथीहरू नमस्कार। आज हामी ओटागामा छौँ। ओटागा भनेको यो फोर्ट वर्थको एउटा सहर हो, सानो। यो सहरको एउटा पार्कमा हामी यहाँ जमघट भएको छौँ। डालस फोर्ट वर्थमा बस्ने धेरै नेपाली साथीहरू, विशेष गरी यो समाजको लिडर भनेर चिन्नुहुने साथीहरू विशेष गरी आउनुहुन्छ। केही पत्रकार साथीहरू पनि हुनुहुन्छ, केही सामाजिक अभियन्ता पनि हुनुहुन्छ, केही अन्य साथीहरू हुनुहुन्छ जो शुभेच्छा व्यक्त गर्नुहुन्छ कि यो नेपाली समाज राम्रो बनोस् भनेर। सबै साथीहरू हामी यहाँ भेट भएको छौँ। यसको कुनै त्यस्तो धेरै ठुलो महत्त्व अथवा उद्देश्य चाहिँ होइन। हाम्रो एउटै उद्देश्य भनेको आज जुलाई 4 अर्थात् अमेरिका स्वतन्त्र भएको दिनको रूपमा मनाइने दिन, त्यसलाई चाहिँ आज साथीभाइहरू जमघट हौँ, किनकि फुर्सदको समय पनि, यो लङ विकेन्ड पनि, त्यो भएको कारणले सबै साथीहरूसँगै जमघट भएर मनाउँ भनेर चाहिँ विशेष गरी हाम्रो ईश्वरजी, त्यसै गरी हाम्रो टङ्क दाई, रामजी लगायत हाम्रो अन्य दाईहरू सबैले चाहिँ यो जमघट गर्नुभएको छ, आयोजना गर्नुभएको छ। एकदमै रमाइलो भएको छ। अब यो रमाइलोमा भेट भइसकेपछि सबैको परिचय त तपाईँलाई गराउनै पर्यो, परिचय पनि गराउनु पर्यो, उहाँहरूका गफगाफ पनि सुन्नु पर्यो। विशेषतः आज हामीसँग दुईजना तिनजना हुनुहुन्छ जो अब तत्कालै तात्तातै लाग्न लागेको चुनावका क्यान्डिडेट हुनुहुन्छ। अब उहाँहरूले घोषणा त पब्लिक रूपमा नगरे पनि केही साथीहरूले पब्लिक गर्नुभएको छ भने केही साथीहरूले आकाङ्क्षा व्यक्त गर्नुभएको छ। उहाँहरूको गफ पनि सुन्छौँ, के छ उहाँहरूको भनाइ, कसरी अगाडि बढाउने नेपाली समाज र के छ उहाँहरूको प्लान, भिजन, सबै कुरा सुन्छौँ र हामी पालै पालो परिचय पनि लिन्छौँ। त्योभन्दा अगाडि म थोरै परिचय गराउँछु। रामजी हुनुहुन्छ जो टेक्सस च्याप्टर एनआरएनएको चाहिँ उपाध्यक्षका रूपमा आफूलाई आकाङ्क्षा व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा उहाँले औपचारिक रूपमा घोषणा पनि गर्नुभएको छ। सन्देशजी हुनुहुन्छ, उहाँ पूर्व महासचिव एनएसटी को हुनुहुन्छ भने अब चाहिँ एनएसटीको अध्यक्षको आकाङ्क्षा व्यक्त गर्नुभएको छ। त्यसरी मेरो पछाडि ईश्वरजी हुनुहुन्छ, उहाँ चाहिँ यसपटक एनएसटीमा सचिवका रूपमा म प्रस्तुत हुन्छु भनेर विचार व्यक्त गर्नुभएको छ। उहाँहरू सबैको गफगाफ सुन्छौँ है त।
नमस्कार, म टङ्कमणि घिमिरे। भर्खरै हाम्रो ओम सरले निकै नै सारगर्भित र यथार्थपरक वस्तुपरक विश्लेषणहरू गर्नुभयो र हामी एउटा अमेरिकामा को टेक्ससमा छौँ, नेपालबाट धेरै टाढा आएका छौँ। एकअर्काप्रति मित्रता, सद्भाव र एउटा सहिष्णुता र एउटा मेलमिलाप बाँड्नको लागि हामीले यसभन्दा केही लगत्तै एउटा अगाडि मेगा पिकनिकको आयोजना गरेका थियौँ। त्यसको समीक्षा पनि गरौँ र एउटा फर्दर अब अगाडि कसरी बढ्ने र एउटा समाजलाई कसरी एकीकृत गरेर एउटा नयाँ ढङ्गले अगाडि लान सकिन्छ र विवादरहित ढङ्गले लान सकिन्छ, यी विविध विषयसँग सरसल्लाहको लागि हामी आज उपस्थित भएका थियौँ। र साथै अमेरिकाको सबभन्दा ठुलो यो जुलाई 4 स्वतन्त्रता दिवस पनि भयो। हामी स्वतन्त्र पनि हामी एउटा बहुआयामिक ढङ्गले अगाडि बढौँ भन्ने उद्देश्य हो र यही नै हो। थप कुरा अब हाम्रा आदरणीय व्यक्तित्वहरूबाट प्रकाश पार्नुहुनेछ र आदरणीय प्रताप सर, हजुरले जुन एउटा संयोजन गर्नुभएको छ मिडियाको, त्यसप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नमस्कार।
नमस्कार, म ईश्वर ढकाल। हाल अहिले हामी वाटागा फोर्ट वर्थमा चाहिँ हाम्रो मेगा डिएफडब्ल्यू पिकनिक सकिएपछि हामी यस पिकनिकमा के के कमी कमजोरी भयो, यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ छलफलमा पनि बसेका छौँ र एनएसटी लगायत अन्य सङ्घ संस्थामा पनि कसरी चाहिँ राम्रो काम गर्न सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ इलेक्सनमा साथ सपोर्ट गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा पनि विविध छलफल भयो। एकदमै राम्रो भेटघाट भएको छ र सबैजना आइदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनहरू राम्रो हुन्छ, टेक्सासवासीहरूले राम्रो अझ चाहिँ सबै समाजसेवीहरूबाट राम्रो चाहिँ सहयोग पाउनुहुन्छ भन्ने आशा गर्दै धेरै धेरै धन्यवाद।
नमस्कार, म सन्देश सुवेदी। सर्वप्रथम त आज यहाँ यस्तो राम्रो कार्यक्रम यो जुलाई 4को अवसरमा आयोजना गरिदिनु भएकोमा हाम्रो टङ्कमणि घिमिरे सर, हाम्रो ईश्वर ढकाल सर र राम सर, हाम्रो ओमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राम्रो मौका, आज वातावरण पनि एकदमै, मौसम पनि एकदमै राम्रो छ, यसमा आएर आज जुड्न पाइयो उहाँहरूसँग धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र साथसाथै happy 4th of July to all the citizens living in and out of the country and happy independence to all the American people. Thank you.
सम्पूर्णमा नमस्कार, म रामप्रसाद अधिकारी। आज हामी यसरी भेटा हुन जुन एउटा अवसर मिल्यो, सम्पूर्णलाई म हार्दिक आभार गर्दछु। र अघि पनि हाम्रो ओमजीले प्रकाश पारिसक्नुभयो होइन। अब यो राजनीतिक कुराहरू यो ऊभन्दा पनि आज अमेरिकाको स्वतन्त्रता दिवस, त्यसको सम्पूर्ण व्यक्तित्वहरूलाई म शुभकामना दिन चाहन्छु 4th of जुलाईको। अब यो राजनीतिक कुराहरूलाई चाहिँ अब हामी यो रमाइलो भेटघाटमा चाहिँ नगर्दै जस्तो लाग्छ मलाई होइन। अब संस्था भन्नेलाई चाहिँ एउटा सामाजिक संस्थालाई सामाजिक संस्था बनाउनुपर्छ भन्ने उद्देश्यले हामी सबै नेपालीहरू एक हौँ भनेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले नै मैले चाहिँ उपाध्यक्षमा चाहिँ आफ्नो उ गरेको छु। धन्यवाद। हस्, त्यही नै।
नमस्कार, मेरो नाम सरोज नेउपाने हो। हामी चाहिँ 4 जुलाईको उपलक्ष्यमा साथीभाइ भेटघाट, अमेरिका स्वतन्त्र भएको दिन साथीभाइ भेटघाट गरौँ, हाम्रो केही योजना छ भने त्यसमा छलफल गरौँ। अब एउटा युवा युवा भेटघाट हुनु, साथीभाइ भेटघाट हुनु भनेको हाम्रो अभाग्य हो। यो अवसरमा हामी एकदम आभारी छौँ। यो अवसर मिल्नु भनेकै हाम्रो लागि धेरै खुसीको कुरा हो र हामी सबै मिलेर अगाडि बढौँ, सबैको कुराहरू सुनौँ भनेर हामी 4 जुलाईमा चाहिँ भेटघाट कार्यक्रम गरेका छौँ। हस् त, नमस्कार।
यहाँ उपस्थित सबैजनहरूमा मेरो नमन। विशेष गरेर आज यो हामी अमेरिकाको 1776मा काङ्ग्रेसद्वारा स्वतन्त्र गराएको दिनलाई हामी स्मरण गर्दै यस पार्कमा भेला भएका छौँ। विशेष गरेर म आकाश अधिकारी होइन, आज यो माहौलमा एकदमै म सङ्गीतप्रति एकदमै रुचि राख्ने व्यक्ति भएको कारणले छोटो एउटा हामी गाना पनि सबैजना मिलेर गाउनेछौँ है त। तुङ्नाको धुनमा डाँडा पारी जुनमा, तुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। तुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। हिउँद बर्खा लेख बेसी भेडी गोठा चर्ने रन बन, कोसित पोयो मेरो मन, मसित छैन मेरो मन। मरालिने मन डुलिने मन, बरालिने मन डुलिने मन, बिरानो हुने मनै छोडेर, बनै छोडेर। तुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। Happy July 4th। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, छिनेर जान्छ तुङ्नाको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँधा मनको चरी, मायाले बाँधा मनको चरी, उडेर जाला मनै छोडेर, बनै छोडेर। तुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर, मनै छोडेर, हो बनै छोडेर, मनै छोडेर, हो बनै छोडेर। Thank you.